नेपाल क्रिकेट सङ्घको मान्यता दिएका छौँ र त्यसका लागि पूर्वाधार अति आवश्यक छ। र मुख्यमन्त्रीज्यूलाई मैले छोटो समय लिन खोजेको, उहाँलाई अनुरोध गरेको खास कारण के हो भनेपछि राजनीतिले नै सबै कुरा विकास निर्माणलाई निर्देशित गर्ने हो। उहाँहरूले पूर्वाधार बनाउनुहुन्छ। कर्णाली प्रदेशले, सुर्खेत जिल्लाले, नेपाल क्रिकेट सङ्घले क्रिकेट प्रतियोगिताहरू, राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्छौँ हामी। यही सन्देश दिनका लागि 45 जिल्लाका साथीहरू, थुप्रै 100 जना जति साथीहरू, धेरै साथीहरू सुगम ठाउँमा बस्ने, कर्णाली सुदूरपश्चिम जस्तो दुर्गम क्षेत्रमा एकदमै हामीले क्रिकेट सङ्घको केन्द्रीय कार्य समितिले उहाँलाई दुःख दिएका छौँ। जानुपर्छ, त्यस्तो ठाउँमा जानुपर्छ, एउटा हौसला बढाउनुपर्छ, सरकारलाई हामीले आग्रह गर्नुपर्छ। किन भनेपछि बिना पूर्वाधार हाम्रो खेलाडी बाँच्न सक्दैन। त्यसकारण मैले एकदम गहन रूपमा देखिने गरी कर्णाली प्रदेश सरकारले चाहिँ सुर्खेतमा र प्रदेशभरि खास गरेर एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय मापदण्डको स्टेडियम होइन, क्रिकेट मैदान मात्रै उहाँले बनाइदिनु हुनेछ भन्ने मैले क्रिकेट सङ्घदेखि एकदमै अध्यक्षहरूले आग्रह गरेँ र यहाँले आफ्नो कार्यकाल सुरुमै प्रारम्भ भएको छ, त्यो काम यहाँले गर्नुभयो, गरिदिनु भयो भनेपछि क्रिकेट सङ्घ निकै आभारी हुनेछ र हरेक वर्ष न्यूनतम एउटा राष्ट्रिय प्रतियोगिता, हाम्रो थुप्रै राष्ट्रिय प्रतियोगिता हुन्छ, क्रिकेट सङ्घले कर्णाली प्रदेशमा आयोजना गर्ने म क्रिकेट सङ्घको तर्फबाट म वचनबद्धता पनि म जाहेर गर्न चाहन्छु। यसका लागि मैले मुख्यमन्त्रीलाई हार्दिक आग्रह गरेँ। बाँकी म अब धेरै कुरा उद्घाटन सत्रमा, हामी बन्द सत्रमा छलफल गरौँला। माननीय मुख्यमन्त्रीजीको व्यस्तताको समय छ, त्यस कारणले अहिले तत्काल रूपमा नेपाली क्रिकेट आजभोलि हामी निकै खुसी छौँ। क्रिकेटलाई माया गर्ने 45 जिल्ला क्षेत्रदेखि केन्द्रका सबै साथीहरू खुसी छौँ, किनभने हाम्रा खेलाडीहरूले, हामीले उत्पादन गरेका भाइहरूले नेपालका लागि उत्कृष्ट प्रदर्शन गर्दै हुनुहुन्छ। सिनियर टोलीमा होस्, अन्डर 19 टोलीमा होस्, हामी जितिराखेका छौँ। त्यसकारण के हो भनेपछि त्यसको पछाडि जुन रिजल्ट आएको छ, जुन खेलाडीले जितिराख्नु भएको छ, देशको शान बढाइराख्नु भएको छ, त्यसको पछाडि हात निश्चित रूपमा यहाँहरूको हो, जिल्ला अध्यक्षज्यूहरूको हो, प्रदेशका साथीहरूको हो। यहाँहरूले त्यस्तो खालको मेहनत, त्यस्तो खालको वातावरण नबनाइदिएको भए मलाई लाग्छ ती खेलाडीहरूले त्यस्तो अवसर पाउने थिएनन्। त्यसकारण मलाई लाग्छ यो पर्दा पछाडिको यो सबै व्यवस्थापन गर्ने अहिले अध्यक्षज्यू आउनुभएको छ या प्रतिनिधि साथी आउनुभएको छ, जसले गर्दा एउटा राष्ट्रिय एकता जो उत्कृष्टता कायम गरेर नेपालले अहिले सिनियर टिममा, अन्डर 19 टिममा भाइहरूले प्रदर्शन गरिराखेको छ, त्यो चाहिँ हामी सबैको उत्सवको विषय हो, खुसीको विषय हो र यसलाई अझै एक लेभल माथि पुर्याउने हाम्रो चिन्ता छ। अझै योभन्दा स्तरीय कसरी बनाउन सकिन्छ नेपाली राष्ट्रिय टिमलाई, अन्य एज समूहको टिमलाई, महिला टिमलाई अझै कसरी स्तरीय बनाउन सकिन्छ भने हामी चिन्तन गर्नका लागि पनि यो कर्णाली प्रदेशमा आएका छौँ।
यो देशलाई एकताबद्ध बनाउन र स्वस्थ बनाउनतिर यो क्षेत्रले महत्त्वपूर्ण योगदान गर्दै आइराखेको छ, गर्दै जाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो साधारण सभाले क्रिकेट क्षेत्रलाई, यो खेललाई कसरी अझ प्रभावकारी ढङ्गले माथि उठाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र हाम्रो समग्र क्षेत्रमा अहिले देखा परिराखेका व्यवस्थापकीय समस्याहरूलाई चिर्दै र यो खेल क्षेत्रको व्यवस्थापन गर्न सफल हुनेछ, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले हरेक क्षेत्रमा जहाँ हामी काम गरिराखेका छौँ, चाहे त्यो खेल क्षेत्र होस् चाहे अन्य कुनै क्षेत्र होस्, आफूले काम गरेको हरेक क्षेत्रमा मेरो जीवन त्यहीँ छ, यही क्षेत्रमा मेरो जीवन छ र मैले मेरो समग्र जीवन यही क्षेत्रमा व्यतीत गर्छु भन्ने खालको अवस्थाको सिर्जना हामीले कसरी गर्ने, सायद मलाई लाग्छ आजको चुनौती यही हो। जब आफूले काम गर्दै गरेको क्षेत्रमा मेरो सम्पूर्ण जीवन यहीँ छ र म यहीँ व्यतीत गर्न सक्छु भन्ने एउटा भाव र विश्वास पैदा हुन सक्दैन, तबसम्म त्यो क्षेत्रको विकास पनि असम्भव छ। र मलाई लाग्छ यो कर्णाली प्रदेश हाम्रो केन्द्रीकृत शासन व्यवस्था, जो सामन्ती शासन व्यवस्था थियो, त्यो शासन व्यवस्थाबाट पछि पारिएको यो कर्णाली प्रदेशमा हामीले काम गर्दै गर्दा यो चाहिँ चर्को गरी अनुभूति पनि भइराखेको छ। मलाई लाग्छ यी सबै समस्याको समाधान हामीले सहकार्यबाट गर्न सक्छौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु। 10औं राष्ट्रिय खेलकुद कर्णालीमा गर्न गइराखेका छौँ र त्यसका पूर्वाधारहरू र अन्य गतिविधिहरू हामीले अगाडि बढाइराखेकै छौँ, बढाइराख्ने नै छौँ। क्रिकेट सङ्घले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यो खेल क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी एक्लै एक्लै हिँडेर हुँदैन। नीति निर्माणमा पनि अपनत्व र कार्यान्वयनमा पनि अपनत्व, यो दुईटा कुराबाट मात्रै हामी समग्र क्षेत्रका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्छौँ। त्यसकारण खेल क्षेत्रलाई, कर्णालीमा खेल क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, यो सन्दर्भमा यहाँहरूका महत्त्वपूर्ण सल्लाह सुझावको पनि म अपेक्षा।